यो बाइकिङ कम्युनिटी त सेफ नै लाग्नु छोड्यो क्या मलाई त। जतिको ट्रफिकको म हकदार छु, कृति पनि छ है त्यतिकै। किन के फिल हुँदैछ त गाइस, के गर्नु भने लाग्छ। वान बिहाइन्ड मी जसले मलाई फाइनेन्सियली सपोर्ट गर्छ है।
विनर अनि सिक्किम मिस लिम्बू सिजन 4 को विनरहरू।
हिरो नि भएर आउँछ राइडिङ गियर खोइ।
प्लिज एक दिन मिलाइकन आउनु।
गाउँ समाजको सब मान्छेहरू निस्किन्छ नि त आज चाहिँ। युनाइटेड राइडर्सहरूको मलाई धनी लाग्नु थाल्यो गाइस। दादाको कुरालाई चाहिँ मैले कहिले डिनाइ गर्दिनँ। त्यो राइडर सिक्किम वीर जवान ट्रिब्युट राइड। मेरो लेडिज ग्याङहरू चाहिँ अगाडि पछाडि छ, यता अन्त बहिनी, चेरी, रमला दिदी हो। Meet you.
Hello.
Jersey चाहिरहेको थियो होइन? वा, यो चाहिँ युनाइटेड राइडर्स सिक्किम। ऊ एक्सपल्स प्रो कुदाउँछ यता चाहिँ।
युनाइटेड राइडर्स मोटरसाइकल क्लब किनभने यस्तो
बसहरूसँग एकदम डर लाग्छ। यो पालि चाहिँ राइडमा मैले कति नयाँ भेटेँ होइन।
अर्गनाइज एकदम वेल थियो।
जसम्म बधाई छ अल इन्डिया राइडको लागि। हेलो यो राइडमा चाहिँ कृतिलाई पनि एकदम मिस गर्दैछु। ढिलो न ढिलो कुद्छ हो होइन, यस्तो ओभरटेक गर्छ टर्निङतिर। यता चेरी, अन्त बहिनी, यता लाजिनी न हाई एलिना। Ashwar everyone, welcome or welcome back to another vlog. This is Elina Rides. Hope you all are doing well. So म मेरो भन्नुपर्दा म पनि एकदमै ठिकै छु। रेडी सेडी भएर अब जानु आँटेको छु। अनि फर्स्ट अफ अल त happy Independence Day to everyone. अनि हाम्रो चाहिँ युनाइटेड राइडर्स अफ सिक्किम, जो चाहिँ हाम्रो क्रेजी हाउस सुमन दादाहरूको क्लब हुनुहुन्छ, उहाँहरूको मेम्बर हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा ट्रिब्युट राइड अर्गनाइज गर्नुभएको छ। अनि हामी चाहिँ निस्किन आँटेको छु। यता आउनु दिदी। अनि म र दिदी चाहिँ यहाँबाट निस्किन आँटेको छु। हाई भनिदिनु।
Hi everyone.
दिदीको फरमाइसमा चाहिँ आज मैले डट हेलमेट बोकिरहेको छु गाइस। मर्छु कि क्या हो म त टेन्सनले होइन। सो त्यही हो, अब चाहिँ भने हामी निस्किन आँटेको छु। अब मोटो भ्लगमा भेटौँ होला। अहिलेको लागि बाई बाई भनिदिनु।
Bye.
Welcome to moto vlogging अनि happy Independence Day to everyone. So तपाईँहरूको इन्डिपेन्डेन्स डेको प्लान के छ? तर हाम्रो चाहिँ एउटा ट्रिब्युट राइड छ। यो चाहिँ जतिजना आर्मीहरूले यो सिक्किममै भएको थियो सायद, किनभने मलाई फुल इन्फर्मेसन चाहिँ किन थाहा छैन भनेदेखिलाई मलाई चाहिँ यो राइडको बारेमा लास्ट मोमेन्टमा थाहा भएको नि त। अनि उहाँहरूको ट्रिब्युटको लागि चाहिँ हामीले यो राइड गर्दैछ। सो अलमोस्ट हामी अब यहाँबाट निस्किसकेको गाइस। 7:30मा आइपुग्नु भन्दै थियो, यहीँ 7 बज्यो है इन्डियन टाइम। ल गाइस, चाहिँ अब सिधै तलतिर गएर भेटौँ है। आज त 15 अगस्त, अब सबैमा बिजी नै हुँदैन सबैजना होइन। अनि आज मैले राइडिङ गियर तलको लगाएको छुइनँ है, तर म चाहिँ लाउनै भन्छु क्या राइडिङ गियर चाहिँ। तर मलाई चाहिँ अब कवचको वाक्कै भयो। अनि अर्कोको मैले प्याडिङहरू कहाँ राखेछु राखेछु खोज्दा पनि भ्याइनँ। इन्स्टा 360 दादाको लगेको थिएँ नि त मैले लद्दाख जाँदा, दादाले आज त ल्याइदियो ल बहिनी भनेको थियो। बहिनीको चालढाल अब यस्तो छ है, कहाँ राखेँ राखेँ गाइस भेटिनँ मैले। सो त्यही हो। अनि यो राइडमा चाहिँ कृतिलाई पनि एकदम मिस गर्दैछु, किनभने हामीले चाहिँ कुनै राइड पनि मिस गर्दैन क्या। त्यो आएन भने बरु म आउँदिनँ। जस्तो राइडहरू सँगै हिँड्छ क्या। अब म गएन भने त्यो पनि जाँदैन, त्यो गएन भने म पनि जाँदिनँ। अनि मेरो साथी रोसिनलाई पनि मैले खासै इन्भाइट गरेको थिएँ, अनि उसको चाहिँ अलरेडी फेरि उता राइड भएको कारणले आएन है। अनि कृतिलाई मिस गर्दैछु, रोसिनलाई पनि मिस गर्दैछु। अनि दुईजनालाई ह्याप्पी इन्डिपेन्डेन्स डे है। ल त्यही हो गाइस, अन the वेको भ्लगहरू अलिअलि गर्छु है। सिधै बर्दाङमा हाम्रो भेटघाट डोसा पोइन्टमा अरे, लु नि त भनेर अब होइन, जुम्ला नि त भनेर। फाइनली टनल आइसक्यो। यहाँको भ्लग चाहिँ मैले प्रायः गर्छु है, तपाईँहरूलाई कस्तो मनपर्छ नि मलाई यो सेफ्रन व्हाइट एन्ड ग्रिन है। आज त झन् इन्डिपेन्डेन्स डे परिहाल्यो, नगरी त भएन गाइस। अनि यो टिप्परहरूसँग लास्ट डर लाग्छ यार, त्यो रिदीको एक्सिडेन्ट भएदेखि त यति डर लाग्छ। हामी सबैजनाको रेस्पोन्सिबिलिटी हुन्छ कि एकदम। अब गाडी कुदाउनेले पनि गाडी नै उस त्यही हिसाबले कुदाउनु, बाइक कुदाउनेले पनि बाइक छ भन्दामै त्यस्तो कुदाउनु पनि हुँदैन, जग्गा हुन्छ क्या। मलाई चाहिँ जहिले पनि के भन्छु भने नि, कतिले बाइकहरू इरिटेट गरी कुदाउँछ नि, त्यसको लागि ट्र्याकमा जानुहोस् भन्छु क्या। कतिले त वाक्कै लाउँछ क्या गाइस, यस्तो रिस उठ्दो कुदाउँछ बाइकहरू। अनि रिस पनि उठ्छ होला नि त गाडीवालाहरूलाई पनि, तर भए पनि गाडीवालाहरूले एकछिनको रिसले केले गर्दाखेरि होइन अर्कालाई अब त्यो हेर त्यो केटीको अब लाइफै गयो, फ्यामिली कस्तो भयो, अब जाने त गयो होइन, त्यो पनि अब कस्तो माया लागिरहेछ क्या गाइस। त्यसले गर्दाखेरि मलाई घरिघरि आजकल बाइकहरू कुदाउनु, टुरहरू जानु पनि पुरा टेन्सन लाग्छ। अनि मलाई त्यो मेरो भ्लगहरू तपाईँले हेर्नुभयो भने मैले सुरुवातदेखि नै भन्छु कि मलाई टाटा बसहरूसँग एकदम डर लाग्छ। उँधोको गाडीहरू त झन् यस्तो स्पिड कुद्छ कि हाम्रो यहाँ सिक्किममा त त्यस्तो स्पिड कुद्दैन, बुझी पनि दिन्छ अझै केटीहरू छ भने अलिकति। उँधोतिर चाहिँ त्यो इगो हुन्छ कि के हो अझै गाइस। अनि केटीहरूले कुदाएको देख्यो भने झन् दिँदैन अरे क्या, सायद त्यस्तै भन्दै थियो त्यहीँकोहरूले। अनि एकदम ओइ ओइ। अनि मलाई एकदम डर लाग्ने हो क्या गाइस। त्यसले गर्दाखेरि प्लिज सेफली राइड गर्नुहोस् भन्छु है। मलाई चाहिँ आजकल राइड गर्नु पनि एकदम यही कुराहरू डर लाग्छ क्या। म हाइवेमा बजार ट्राफिकहरू हुँदा यति अलर्ट हुन्छ क्या, अगाडि पछाडि सब हेरिरहेको हुन्छ क्या। अनि जहिले पनि 50 मिटरहरूको ग्याप राख्नु, जति नै हतार भयो भने पनि म चाहिँ त्यो भन्छु है, एकछिनको हतारले धेरैवटा कुरा बितिन्छ। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ जहिले पनि मसँग हिँड्नेहरूलाई पनि मैले मसँग टाँसिएर नहिँड भन्छु कि 30-40 मिटरको ग्याप त राख्नै पर्छ क्या गाइस, किनभने केही भइहाल्यो भने अगाडिकोलाई पनि ह्याम्पर हुनु भएन क्या, त्यस्तो हुन्छ राइड गर्दै गर्दाखेरि चाहिँ एकदम है। अहिले त अब झन् यो बाइकिङ कम्युनिटी त सेफ नै लाग्नु छोड्यो क्या मलाई त। अब त्यस्तो भयो, अझै ग्रुप राइड गर्नेहरू राइड गऱ्यो अरे, अब कस्तो उसको फ्यामिलीलाई कस्तो लाग्छ। अब अहिले त जमाना यस्तो सेल्फिस भइसक्यो गयो गाइस, हरेक कुरा आफ्नो मतलबमा मात्रै हुन्छ होइन। त्यसले गर्दाखेरि मान्छेलाई फरक पनि पर्दैन क्या, एकछिन मात्रै स्याड हुन्छ क्या, बिर्सिहाल्छ क्या। दुनियाँ संसार नै अब त्यस्तो भइसकेको छ क्या, सबैजना आफ्नै फाइदा मात्रै हेर्ने होइन, सबैजना आफ्नै मात्रै सोच्नेहरू, अब सबैजना त्यस्तै हो, दोष होइन। अब जग्गा समयअनुसार चेन्ज हुँदै जान्छ भन्ने जस्तै त्यस्तै भइसक्यो क्या। अनि एकदम डर लाग्छ मलाई चाहिँ राइड गर्नु। अब चाहिँ मलाई पनि लङ लङ राइडहरू सोच्छु क्या म त, मेरो त अब ड्रिम राइडहरू प्रायः जस्तो मैले हिर्काइसकेँ नि त। अनि अब नर्थ इस्टहरू रहेको छ, त्यो पनि अरुणाचल साइडहरू त मैले कभर गरिसकेको छु। अनि हेरौँ अब गाइस, अब लास्ट राइड चाहिँ तिनीहरू लास्ट चाहिँ भन्नु हुँदैन अरे, अब मेरो लङ लङ राइडहरूमा काउन्ट हुनेहरूमा आउँछ नि त। यस्तो जग्गामा ओभरटेक गर्छ क्या, बाहिरको मान्छेलाई यहाँ गाडी कुदाउनै आउँदैन क्या। यो अब यहाँनिर लेनहरूमा ओभरटेक गर्ने जग्गा छ, यस्तो ओभरटेक गर्दै हिँड्छ। बाहिरको गाडीहरू त झन् कुदाउनै आउँदैन क्या भनौँ भने, तिनीहरूलाई मनमर्जी गर्ने बानी छ नि त, उहाँ होइन यस्तो ओभरटेक गर्छ टर्निङतिर। अनि मलाई चाहिँ यो राइड आउनु मन पनि थिएन है, अब मेरो साथी पनि छैन, अनि मलाई अब यस्तो भइरहेकोलाई राइड गर्नु मन पनि छैन क्या खासैमा हो भने गाइस। अनि दादा सुमन दादाको कुरालाई चाहिँ मैले कहिले डिनाइ गर्दिनँ क्या, दादाले पनि मलाई कहिले डिनाइ गर्नुहुन्न। मलाई जस्तै रात बिहान नभनी मैले दादा यो पठाइदिनु भने दादाले पठाइदिनुहुन्छ, दादाकोबाट हेल्प चाहिने हेल्प पनि, फाइनेन्सियली चाहियो भने पनि भन्नुहुन्छ क्या, त्यस्तोसम्म हुनुहुन्छ। अनि दादाको कुरालाई चाहिँ मैले कहिले पनि डिनाइ गर्दिनँ, त्यसले गर्दा पनि। अनि he is very supportive सबैको लागि क्या, नट मेरो लागि होइन, दादाले सबलाई राम्रो गरिरहेको हुन्छ क्या। अब कतिले के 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 भनिरहेको हुन्छ, तर म त्यसमा त्यस्तो सोच्दिनँ क्या, त्यस्तो डिप चाहिँ सोच्दिनँ। अब सबै राम्रो हुन्छ नराम्रो पनि त हुन्छ होइन, मान्छे सबैजनाले राम्रै भन्नुपर्छ भन्ने छैन। त्यसले गर्दाखेरि चाहिँ दादाको कुरालाई चाहिँ म कहिले डिनाइ गर्दिनँ गाइस। अनि लु क्रेजी हाउस पनि गफ गर्दै गर्दै हामी आइपुग्यो। आजको राइड चाहिँ अब हाम्रो थुप्रो राइडर्स स्कुटी बाइकहरू छ होला है, मलाई चाहिँ सबै कुरो त थाहा छैन खासैमा चाहिँ। हेरौँ है अब के के हुन्छ गाइस, तपाईँहरूलाई पनि देखाउँदै लान्छु म। यस्तो जाम रहेछ, फेरि कसले फोन उठाउँदैन। यहाँ रहेछ, हामी चाहिँ पर डोसा पोइन्ट भनेर बस्यो कि छैन यार। हेलो मर्निङ, लु यहाँ पो रहेछ यार, कस्तो डोसा पोइन्ट भनिदिएको, फोन गर्छु फेरि उठाउँदैन, इन्टरकम बिग्रेको छ क्या गाइस, यस्तो बिजोग भएको कि। हाई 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 फाइनली गाइस हामी आइसकेको ग्राउन्डमा। यता चेरी, अन्त बहिनी, यता लाजिनी न हाई एलिना। लु गाइस हामीलाई चाहिँ यहाँ ब्रेकफास्ट दिनुभएको छ, लु ब्रेकफास्ट खानु आँटेको छ हामी। यता हाम्रो दिदी, दिदी आज कति ढिलो कुदेको, निन्द्रा लागेर म त ढिलो न ढिलो कुद्छ हो।
ढिलो कुदेको होइन, अन्त के भन्छ निन्द्राले त्यत्तिकै। हेलो hello, good morning guys.
लु ब्रेकफास्टमा चाहिँ हाम्रो के के छ एकछिनमा ऊबाट भेटेर आउँछु। हेलो लु मालती बहिनी भेटिहाल्यो, ठिक छ?
घुमी घुमी
ल म खाजा खानु हो।
त्यो तपाईँको त पुरा स्लिम नै क्रिम भएछ त अन्त।
ल लु यता हाम्रो राइडर्सहरू, मलाई त लाज पो लाग्यो भ्लग गर्नु नि।
हो त अन्त। के को लाजो उयो गएर आएको के भन्छ?
हेलो आमा 101 जोसम्म बधाई छ अल इन्डिया राइडको लागि। हेलो लु अघि आएको, अघि आएको।
On this proud occasion of Independence Day, it is a matter of great joy and honor to welcome all the enthusiastic riders who have joined us for this special Independence Day bike ride.
अब हामी उयो गर्नु आँटेको छ है। यो त मेरो म जहिले बाँच्छु अस्ति राइडभरि बाँच्छु।
Today, as we celebrate the spirit of freedom, unity and patriotism,
लु गाइस अब चाहिँ भने हामी नाम्चीतर्फ जानु आँटेको। यहाँबाट यहाँ देख्नु सक्नुहुन्छ राइडर्सहरू। दिदी हिँड्नु हिँड्नु, ल जाउँ दिदी आउनु। लु गाइस हामी चाहिँ अब लास्ट पो भएछ लास्टमा त। लु यहाँबाट चाहिँ निस्किसकेको छ, अब यहाँदेखि चाहिँ हाम्रो नाम्चीहरू अरे। आई हिँड हिँड। मेरो लेडिज ग्याङहरू चाहिँ अगाडि पछाडि छ, यता अन्त बहिनी, चेरी, रमला दिदी हो।
ओहो, यो बाटोले गर्दा जाम भएको गाइस यहाँ हेर्नु। त्यही भएर नि हामीलाई उताबाट घुमाएर लाने भयो होला क्या खासमा। ओइ हिरो नि भएर आउँछस्, राइडिङ गियर खोइ। अस्ति लडेको थियो कि गाइस अन्त बहिनी, पुरा डर लागेछ, स्पिड कुद्थ्यो क्या उनी, अनि अब बिस्तारै कुद्छु म अरे। ओ my God. लु सक्नुहुन्छ हामी सबै राइडर्सहरू यहाँनिर। कति गरम। हाई आउने जग्गा हो यो चाहिँ, कस्तो खतरनाक। राजु दाजु रहेछ नि त भिडियो गर्ने। राजु दाजु त कसम लिटरली गाइस मैले के भन्नु नभन्नु कि, लिटरली मैले के भने राजु दाजु चाहिँ फुल टाइम फोन पक्रेर बसिदिन्छ क्या यसरी, अनि हर टाइम अफ रोडिङ हिल्लोहरूमा पनि गर्छ गाइस। म छक्कै परेको भिडियो चाहिँ एक हातले क्या जहाँ जाँदा मैले देखेको गाइस। अब म त यस्तो यस्तो बाटोतिर डर लाग्छ मलाई, अनि अफ रोडिङहरूमा चाहिँ उयो लाग्छ नि त, के भन्छ डर लाग्छ। राजु दाजुले चाहिँ अफ रोडिङ होस् हिल्लो होस् एउटा हातले बाइक चलाएर चाहिँ नि भिडियो गरिदिन्छ, तारिफ त बन्ता है गाइस। मेरो गाइस बिहान चाहिँ म अलिक ढिलो भयो नि त, सबै राइडर्सहरूको भिडियो गर्नै भ्याइन हो। अनि अहिले चाहिँ हामी सिङतामबाट जाँदैछ, यो चाहिँ सिङतामको त्यो सिरबनीवाला बाटो जाने रहेछ कि। अनि यो साइड चाहिँ रङ हो कि, ओभरटेक गर्नुहुन्न खासमा, तर अब यहाँ जाम जाम थियो है। म जहिले पनि भनिरहेको हुन्छु लेफ्ट ह्यान्ड साइडबाट ओभरटेक गर्नु हुँदैन, ए राइट ह्यान्ड साइडबाट गर्नुपर्छ भनिरहेको हुन्छु होइन गाइस। म यहाँ राइडर्सहरू देख्न सक्नुहुन्छ टन्नै लगेर। अहिले चाहिँ हामी यो नाम्ची थिमिटीको रोड है, तपाईँहरूलाई के भन्नु, तारिफमाथि तारिफ, यति दामी छ कि यो रोड चाहिँ। अनि हामी चाहिँ अब मेन हेलिप्याडमा छ नि त प्रोग्राम। अनि आज त मैले यति बेसी नयाँ राइडर देखेँ कि गाइस, चिनेकै थिइनँ मैले, कतिजना त देखेकै थिइनँ हुन्छ नि। अनि मेरो त कन्फिडेन्ट कस्तो होला, यहाँनिर अरू क्लबको राइडर हुँदैछ, गएर सिधै बस्थ्यो कि, अनि यो त अर्कै क्लबको अरे नि भनेर आउनु छैन हो नाम्ची तर्फ। तर पानीले आज लास्ट कुर्छ गाइस, हेर्नु न वेदर कस्तो हुन्छ। अनि यो रेनी सिजनमा चाहिँ 1 बजीसम्म हो क्या बाइक चलाउने भनेको, त्यहाँदेखि उता नचलाउँदा हुन्छ क्या, पानीले कुटिहाल्छ। अब हामी त अझै गान्तोक फर्किनुपर्छ। आम्मामामा कहिले हो नि गाइस, रात बढेर घर पुग्ने रहेछ आज हामी। गाइस हामी आइसक्यो तिमीतालको, यता छ हाम्रो सिक्किम, के भन्छ सिक्किम नेपाली भ्लग के पो त्यो, हामी ऊ एक्सपल्स प्रो कुदाउँछ यता चाहिँ सेम।
हेलो, हजुर, सिक्किम नेपाली भ्लग्स सेम है त भयो।
कत्रो लम्बु हेर न।
अन्त हामी त गाइस यस्तो हामी चाहिँ लु चाहिँ हामी तिमीतालको आइपुग्यो। कस्तो भइरहेछ राइड? अन्त पनि निन्द्रा लाग्यो अरे, प्लिज नसुत है, सुत्नुले हुनु आर भइरहेछ होइन, नसुत है प्लिज। अन्त लु यता हाम्रो आइ भनिदिनु, after long time. Hello hello hello. अनि गाइस यो पालि चाहिँ राइडमा मैले कति नयाँ भेटेँ होइन, कति चाहिँ मैले देखेको पनि थिएन हुन्छ नि। अनि मलाई पनि पुरा टाउको दुख्यो, दबाई खाँदैछु अहिले चाहिँ, दबाई खाइँदैछु, राइड गर्दैछु। अब यहाँदेखि हाम्रो नाम्ची ग्राउन्डमा छ मेन प्रोग्राम चाहिँ। अनि यो भ्लगमा चाहिँ मैले कम्ती कम्ती जस्ट आयो गऱ्यो भन्ने चाहिँ हुन्छ है। यहाँबाट चाहिँ यो सन्दुक्सी जाने बाटो त के भयो, सन्दुक्सी जाने बाटो जस्तो लाग्छ यार। अनि यो नाम्चीको वेदर त छक्कै पर्दछ क्या, तल बजारमा चाहिँ यति गरम हुन्छ कि गाइस हिँड्नै सक्दैन हुन्छ नि, बस्नै सक्दैन भनौँ न। अनि के भन्छ यहाँ चाहिँ फेरि चिसो भएर छाती दुखिसक्यो, राइडिङ ज्याकेट लाउँदा पनि छाती दुखिसक्यो। त्यस about to reach Namchi after long time नै आउँदैछ है म यो जग्गाहरू पनि। फाइनली गाइस नाम्ची बजार आइपुगेँ। मलाई यो बजारहरू यस लाग्छ यार, पहिला एक्सपल्स हुँदा नि पुरा डर लाग्थ्यो, लड्नु खोज्छ क्या लास्टै, अप्ठ्यारो न अप्ठ्यारो छ। एकताल चाहिँ गाइस यहाँबाट हामी जाँदै थियो होइन, एक्सपल्समा त ल्यान्डुलाई मैले उहाँ ठोकिदिएको क्या पछाडिबाट सिधै, बाइक चाहिँ उठेर अगाडि गइदिएको थियो। गाउँ समाजको सब मान्छेहरू निस्किन्छ नि त आज चाहिँ, त्यसले गर्दा पनि हेर्नु न यहाँ, ए यहाँ हुन्छ नि त है। म त कहिले पसेको छुइनँ भित्र चाहिँ, तर बाहिरबाट मात्रै यसरी टच एन्ड गो, कहिले पनि बसेको छुइनँ कहिले पनि। ए मलाई त यस्तो टाउको दुख्यो कि गाइस, जतिको मलाई चाहिँ उता हुँदा पनि घामले दुखेको थिएन कि, घामले दुखेको खाले टाउको दुख्छ नि हो, त्यस्तो दुखेको, कट कट दबाई खाँदा नि भएन यार। Welcome to helipad. हामी त फर्स्ट फर्स्टमा थियो जस्तो लागेको थियो, यहाँ त राइडरहरू जम्मै आइसकेको छ अघि। आमामामामामामा। केटी हो कस्तो भयो यहाँसम्म आएर राइड? ओ केटी हो कस्तो आयो, निन्द्रा लाग्यो तिमीलाई नि?
मलाई पनि निन्द्रा लाग्यो यार आज त, म त निन्द्रा भनेपछि। ल गाइस, हाम्रो यो फाइनल यहीँ छ भने होइन हाम्रो डेस्टिनेसन। अब यहाँ चाहिँ गेम सेम खेलाउँछ अरे। यहाँ राइडरहरू कति छ?
हेलमेट पनि छ अरे।
म खेल्नु सक्दिनँ केही, मेरोमा यति एनर्जी छैन बहिनी गेम खेल्ने। तिमीहरू खेल, म भिडियो गर्छु। लु गाइस, यहाँ हेर्नु यत्रो बेसी राइडरहरू छ सबजना। अहिले चाहिँ भने हामी आइसकेको छ। यो चाहिँ युनाइटेड राइडर्स सिक्किम वीर जवान ट्रिब्युट राइडर्स छ है। लु हामीलाई दिनुभएको युनाइटेड राइडर्सले ब्याच वीर जवान। वा कस्तो राम्रो रहेछ है सर्टिफिकेट। लु हाम्रो बहिनीको 180 नम्बर आउँदैन भनेको थियो यहाँनिर, 180। लु जर्सी जित्यो, बधाई छ। लु ए जर्सी चाहिरहेको थियो होइन? वा लु दामी जर्सी। लु हाम्रो अन्त बहिनीले पायो, खुसी। लु हेलमेट जित्यो। लु हाम्रो अन्त बहिनीले चाहिँ वा दामी। उसले त स्कुटी के भन्छ जर्सी जितेर लगाइ पनि सक्यो अर्काले। यता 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 यता। लु खुसी लाग्यो? केही हुँदैन, जर्सीहरू ठुलै लगा, छिटो लगा न हौ। लु वा त सही ठिकै हो यत्रो त। लु स्कुटीको रहेछ है, तर स्कुटीको र यामाको। लु अगाडि देखा त। लु हाम्रो अन्त बहिनीले जितेको है। लु आज 15 अगस्त बिर्सिँदैन। के हो नाम?
नवीन राई।
Naveen Rai, nice to meet you.
Hello.
के लिम्बू हो तिमी?
राई।
राई हो, के नाम हो?
अमिर।
के हो?
अमिर।
अमिर। हेलो। लु आऊ फोटो खिच्नु। हामी चाहिँ पासिङ बल खेल्न।
एकदमै साई हाम्रो छेउमा हुनुहुन्छ एलिना। धेरै धेरै धन्यवाद लास्ट मोमेन्टमा। हाम्रो miss Elina.
First of all, thank you so much and happy Independence Day to everyone. अनि first of all, the United Riders of Sikkim यो इन्डिपेन्डेन्स डे एउटा ट्रिब्युट राइडको नाममा राखेर हामी सबै राइडर्सहरूलाई गेट टुगेदर गर्नुभयो, त्यसको लागि thank you so much भन्न चाहन्छु। अनि एक्सपिरियन्सको कुरा गर्नुपर्दा त अब एज अ लेडी राइडर भएर धेरैवटा कुराको च्यालेन्जिङ हुन्छ, धेरैवटा कुराको फेस गर्नुपर्छ, तर आफूले चाह्यो भने चाहिँ आफूले चाहनु चाहिँ पर्छ है, तर गर्नु चाहिँ सक्छ। हरेसै खानु हुँदैन, अब्सटेकल्सहरू आउँछ, प्रब्लमहरू हुन्छ, धेरैवटा कुराहरू चाहिँ हिँडेपछि, किनभने त्यस्तो इजी हुँदैन जब निस्केपछि है। तर भए पनि आफूले म गर्छु, त्यहाँसम्म पुग्छु भन्ने एउटा हिम्मत राख्यो भने चाहिँ हामीले गर्नु सक्ने रहेछ भन्ने चाहिँ मैले यो राइडहरूमा सिकेँ है। Thank you so much. This is the final song है, यो त एभ्री राइडर्सहरूले गाउँछ। सो यहाँ देख्न सक्नुहुन्छ है। अनि प्रोग्राम चाहिँ लास्ट दामी भयो है। प्रोग्राम चाहिँ युनाइटेड राइडर्सहरूको मलाई धनी लाग्नु थाल्यो गाइस।
मन चाहिँ धनी हाम्रो एकदमै।
होइन, धनी नै छ, साँच्चै नै धनी छ। ल यहाँ देख्नुहुन्छ, यो चाहिँ हाम्रो बोर्ड युनाइटेड राइडर्स सिक्किम वीर जवान ट्रिब्युट राइड। लु यहाँ देख्नु। चेरी कस्तो लाग्यो? मजा आयो? आजको राइड के भन्छ युनाइटेड राइडर्सलाई?
अर्गनाइज एकदम वेल थियो, एकदम सबै
दामी। तपाईँ के भन्छ?
म चाहिँ के भन्छु भने thank you so much United Riders Motorcycle Club, किनभने यस्तो राम्रो प्रोग्राम अर्गनाइज गर्नुभयो। Thank you so much. फेरि गर्दै गर्नुहोस् होला, हामी पार्टिसिपेट गर्नु रेडी छौँ।
फाइनल फोटो हुँदैछ हाम्रो चाहिँ अब यहाँनिर।
सानो सानो अगाडि आउनुहुन्छ है।
नाम चाहिँ अहिले पेटमा गाइस।
जोइनिङ मेम्बर जति पनि हुनुहुन्छ, किशोर भाइ हाम्रो अगाडि आइदिनुहोस् होला भन्न चाहन्छु म। र बाइक कुदाउनुपर्छ, सेफली कुदाउनुपर्छ भन्न चाहन्छु है। डिसिप्लिनले एकदम र सँग हुनुहुन्छ है। ओके। र किशोर भाइलाई अगाडि आउनु भन्छु म, टाँसी आज्ञा है। किशोर भाइ यता आउनुहोस्। र राइडिङ कम्युनिटी।
Thank you so much सबैजनालाई।
Pushpa, nice to meet you Pushpa. Cherry, bye bye. लु भेट्दै गरौँ, छिटो भेटौँ ल।
हाई, सुन न, तिमी कालिम्पोङ कहिले आएको छैनौ है?
हाई आज्ञा हजुर। अँ आएको छैन।
प्लिज एक दिन मिलाइकन आउन ल, प्लिज।
कालिम्पोङ है, हुन्छ। ए हुन्छ, बस्नुहोस् न। तपाईँ कालिम्पोङको हुनुहुन्छ?
ज्यू, म कालिम्पोङको।
ए ओके हजुर, म कालिम्पोङ आउनु त आएको कि।
हजुर,
हुन्छ, म उयो गर्छु नि, मलाई इन्स्टाग्राममा मेसेज गर्नुहोस् न ल।
एकदम तपाईँको भ्लगहरू हेरिरहन्छु कि।
ए हजुर हुन्छ,
अनि कालिम्पोङमा चाहिँ त्यस्तो लेडी राइडरहरू छैन हो, तपाईँहरू आयो भने यसो इन्करेज पनि हुन्छ।
हजुर हजुर।
हामी सानो छौँ, हामी केही छैन, हाम्रो परिवार सानो छ, सेभेन जस्तोको परिवार छ, यहाँ त अब ठुलो परिवार।
ए ओके ओके, भइहाल्छ। हजुर हजुर, केही छैन, हुन्छ। Thank you so much.
हुन्छ।
हजुर म त 5-6 दिन भयो।
ए हो।
हजुर। ए को चन्द्रताराहरू गएँ त म?
निकै अग्लो पो रहेछ यो।
हजुर अग्लो छ नि, म त भेट्दिनँ नि, म त एक्सपल त्यो पनि छ नि, तर त्योभन्दा हो चाहिँ हो यो।
तिम्रो पहिला कुन चाहिँ पो थियो, त्यो त तिम्रो अलिक अग्लो हुन्थ्यो है। यो
हजुर त्यो चाहिँ अग्लो छ, हल्का छ हो। लु जाऊ जाऊ, सेलिब्रिटी भयो। लु thank you so much. कहाँ म पानीमा भिज्नु मन छैन कि, टाउको दुखिरहेछ। अब ढिलो भयो भने पानीले कुर्छ होइन। होस्, रेनकोट लाउनु सक्दिनँ म। हुन्छ ल, हुन्छ। सो मच युनाइटेड राइडर्स, दामी दामी राइड उयो गऱ्यो,
Thank you so much. I guess यत्रो टाढोबाट थाकेर भए पनि भेट्दै गरौँ।
भइहाल्छ। सँगै जान्छ, सँगै जान्छ। खोइ मेरिना आइरहेछ त, भेट्यो, बाई बाई। ल सेफ्टी राइड जिम खतरा गर्छ है हाम्रो साथी चाहिँ, फेरि रेला होइन नि त्यहाँ है। लगाइदिएँ गाइस, यहाँ हेरिहाल्नु मेरुनाले।
फेरि है यसरी मजाले राइडहरू गर्नु।
ल ल, अब त म इन्टरनेसनल ट्रिप हिर्काइदिनु पऱ्यो। लु गाइस, हाम्रो त प्रोग्राम पनि सक्यो, सो हामी चाहिँ निस्किसक्यौँ, किनभने दादाहरू त सँगै जाउँ भन्दै थियो कि, पानी पर्छ भने चाहिँ हामी टाप लाग्दिहालेको, पानीले कुट्यो भने त लास्ट बिजोक हुन्छ नि गाइस। अनि thank you so much, program एकदम राम्रो अर्गनाइज गर्नुभएको थियो। यत्तिको प्रोग्राम गर्नु चाहिँ लेभल अप हुनुपर्छ क्या गाइस जस्तो लाग्छ मलाई, किनभने एउटा क्लब भएर यतिको 15 अगस्तको लागि प्रोग्राम, खानु, ब्रेकफास्ट, फेरि चिया अनि सर्टिफिकेट, मोमेन्टमहरू दिनु भनेको ठुलै हो क्या गाइस। आज यस्तो त सानोतिनो प्रोग्राम नै हुन्छ। One second, thank you so much, हामीलाई बोलाइदिनु भयो, मलाई बोलाइदिनु भयो। म चाहिँ हामी अनि कृतिलाई पनि पुरा सम्झेँ है। अब यो राइडमा त्यसलाई पनि जान्छ, किनभने जतिको ट्रफीको म हकदार छु कृति पनि छ है त्यतिकै, किनभने हामीले सँगै राइड गरेर आएको गाइस। ल अब चाहिँ सिधै जान्छु है। This is Sai मन्दिर। अनि मेरो साथीहरू सिक्किम आउने भन्दैछ कि फेरि घुमाउनु आउनु पर्छ। म कति घुम्नु के गाइस सिक्किम भन्नुहोस् न तपाईँहरूले, वाक्कै हुन्छ होला म त। फाइनली 4:58मा चाहिँ हामी गान्तोक आइपुग्यो गाइस। यति निन्दा लाग्यो नि आज गाइस, किनभने हामी 2 बजी सुतेको थियौँ होइन, अनि 5:30मा उठिसकेको थियो कि, अनि 3.5 घन्टा सुतेर यत्रो लामो राइड गर्नु त रिस्की हुन्छ। म चाहिँ आज टुरतिर भएको छैन नि म गाइस, म जहाँ थिएँ त्यहीँ बसिदिन्थेँ क्या होटलमा। त्यस्तो यति साह्रो परेको टिमिटीमा कफी खाएँ, त्यहाँदेखि पानीपुरीहरू खाएँ, त्यहाँदेखि चाहिँ अलिकति मलाई त्यो हुन्छ नि अमिलो तितो पसेर उयो भयो कि अम्बो भयो नि। Still I feel so sleepy. पहिला त स्टुडेन्ट हुँदा कति जोस चल्थ्यो होइन यसरी अगस्तहरू हेर्नु पनि, अहिले त अल्छी लाग्दो रहेछ गाइस, बुढी भयो अब। अब बिहा गरेर सेटल भएर बस्नु पऱ्यो गाइस। अनि मलाई सबजनाले यति क्वेसन सोध्छ फेरि कहाँ जाने राइडहरू के, मेरोमा पैसा छैन के गाइस, म कहाँ राइड गर्नु सक्छु, म त आफै कमाउँछु आफै जान्छु, नो वान बिहाइन्ड मी जसले मलाई फाइनेन्सियली सपोर्ट गर्छ है। अनि यो राइडमा चाहिँ मलाई रेड सुमोले 20,000 दिनुभएको थियो, त्यति हो, अदरवाइज my own expenses. अब हिमाचल राइड त मेरो स्पोन्सर राइड थियो, तपाईँहरूलाई थाहा छ होला। अनि प्रायःले चाहिँ अब मलाई सोच्दा छ को को गभर्मेन्टहरूले दिन्छ सोचेर कुरा सुनेको थिएँ कि मैले, त्यस्तो पो भन्दो रहेछ। त्यस्तो चाहिँ केही होइन गाइस, ल म त आफ्नै पैसाले जान्छु है घुम्नु। स्पोन्सर राइडहरू पाउँदा चाहिँ मलाई अलिक इरिटेट लाग्यो, मैले चाहिँ स्पोन्सर राइडहरू पनि गरिरहेको हुन्छु। मलाई फेरि लद्दाखको लागि आइरहेछ स्पोन्सर राइड हो, घरिघरि को जाने लद्दाख होइन गाइस। अस्ति भर्खर गएर आएर मारे यत्रो किलोमिटर कुदाएर आएको, अब फेरि को जाने नि लद्दाख, म त जान सक्दिनँ। अनि स्पोन्सर राइडहरू आइरहेको हुन्छ मलाई चाहिँ है। अब नयाँ नयाँ जग्गा आयो भने चाहिँ म हिँडिहाल्छु, किनभने फ्री अफ कस्ट राइड हुन्छ नि त, अनि खर्च पनि बाँच्छ, बाइक पनि उनीहरूकै हुन्छ, अनि त्यो जग्गा पुग्यो भन्ने हुन्छ नि त। अब एउटै गएको प्लेस चाहिँ म जाँदिनँ है। सिक्किमतिरको मलाई कति आउँछ कि गाइस स्पोन्सर राइड, अनि म जाँदिनँ, किनभने आफ्नो जग्गा त म साँच्चीमै घुम्दिनँ। ग्रुप राइड यति बोरिङ हुन्छ कि त्यसले गर्दा पनि म कहिले घुम्दिनँ। तर thing is that in case अब बाहिरतिर आयो, म नगएको जग्गाहरू छ भने चाहिँ म हिँडिहाल्छु। नर्थ इस्ट राइड आयो भने हिँडिदिन्छु होला क्या गाइस, म फ्रीमा आयो भने हिँडिहाल्छु क्या, भोलि बोलायो भने पनि जान्छु ल। त्यतिको एनर्जी चाहिँ छ नि फेरि एल्नाकोमा, रेला नसम्झिनु होला।
बिचरा मलाई चाहिँ कतिले हिन्दीमा भ्लग बनाउनु भन्छ क्या, त्यो नबुझ्नेहरूले। फेरि हिन्दीमा भ्लग गर्ने तपाईँहरूलाई मनै पर्दैन है, फेरि माया गर्नेहरूले म त अबदेखि हेर्दिनँ भन्नु थालिदिइहाल्छ हो। 1 लाख बनाएर सिल्भर बटन थापिदिउँ भनेको क्या गाइस, जे भयो भए पनि युट्युब जर्नी एकदम स्ट्रगल छ नि त, तर जेसुकै भयो भए पनि प्लिज सब्सक्राइब गरिदिनुहोस् भनेर भए पनि 1 लाख बनाउँ भनेको। अनि तपाईँहरूले त हेर्दा मात्रै रहेछ, अनि सब्सक्राइबै गरिदिँदैन रहेछ, अनि के गर्नु होइन, बरु जसलाई भेट्छ त्यसलाई भन्नु अरे। त्यस्तो चाहिँ मैले अहिलेसम्म कहिले पनि गर्दिनँ है गाइस, म चाहिँ कहिले पनि सब्सक्राइब गरिदिनु चाहिँ भन्नु पनि भन्दिनँ।
The next day.
Hello the guys, welcome back to another day. हिजो 15 अगस्त हामी एउटा ट्रिब्युट, वीर जवान ट्रिब्युट राइड गरेको थियो, अर्गनाइज बाई युनाइटेड राइडर्स भनिसकिहालेँ। सो उहाँले चाहिँ मलाई यो मोमेन्टम दिनुभएको छ। अनि यो चाहिँ मैले मेरो साथी कृतिलाई पनि उयो गर्छु होइन, किनभने कृति पनि गएको थियो, अब ऊ आउनु पाएन, उसलाई पनि दिन्छ दादाहरूले बादमा भनेर, तर अहिलेको लागि चाहिँ म दिन्छु। ए बर्थडे हो क्या अङ्कलको?
बुहारीको।
ए लु यता हाम्रो दिदी अब घर जानु लागि रेडी हुँदैछ। यता हाम्रो अङ्कल त फर्स्ट टाइम आएको होला मेरो भ्लगमा। लु गाइस, अनि दिदी चाहिँ घर जानु आँटेको छ। अनि म फेरि आज एउटा प्रोग्राम है, अब सेलिब्रिटी फिल हुँदैछ त गाइस, के गर्नु भने लास्टमा चाहिँ। अब फेरि कति, मिस लिम्बूको चाहिँ सिजन 4 अनि मिस्टर लिम्बूको चाहिँ सिजन 2 को फाइनल छ मनन केन्द्रमा, अनि त्यहाँ जानुपर्ने छ। अनि मैले चाहिँ हिजो र आजको भ्लगलाई चाहिँ एउटामै बनाएको नि त, किनभने बेसी लामो हुन्छ फेरि यस्तो भ्लगहरू मैले कम्ती गरिरहेको छु, तर भए पनि अब म यहाँनिर गएको थिएँ भनेर चाहिँ मैले एटेन्ड गरेको थिएँ भनेदेखिलाई चाहिँ मैले अब तपाईँहरूलाई देखाउनुपर्छ भन्ने होइन। यता हाम्रो दिदी लु सेफली जानु ल दिदी।
ओके, पुगेर फोन गर्छु।
ल।
राम्रो भएर जानु ल प्रोग्राममा।
ल ल, ओके, भरे म कुन चाहिँ डान्स अरे त्यो?
त्यो के भन्छ?
नन्दले वाक्कै लागि अरूको हेरेर आफै नगरी भएन
त्यो भिडियो चाहिँ आज जसो पनि बनाएर पोस्ट गर्नु होइन।
के हुन्छ ल तपाईँलाई त्यो गीतदेखि के भइसक्यो?
वा, इरी भइसक्यो।
इरी भइसक्यो।
एउटा यस्तो स्क्रोल गरेर नाना ताले भन्छ, अर्को नाना गीत पनि के हो?
च्यालेन्ज चाहिँ भयो होइन दिदी?
आज नाना ताले। भिडियो बनाएँ।
लु गाइस, नाना तालेको च्यालेन्ज चाहिँ भयो, म पनि हालिदिनु पऱ्यो है। कतिले त त्यो गीतमा 10 खेप कसरी नाच्नु सकेको क्या दिदी?
आमामामा।
प्लिज एउटा गीतमा चाहिँ दुई खेप नाच्नु र 10 खेपले ननाच्नु न प्लिज। कस्तो हरेस हुँदो रहेछ गाइस। लु त्यही हो। अनि मैले पनि लु च्यालेन्ज एक्सेप्ट गरेँ, बत्ती गयो, अनि मैले चाहिँ बाहिर भ्लग गरेको। अनि मेरो दिदी पनि जानु आँट्यो, अब म पनि रेडी हुन आँट्छु। लुगा चाहिँ म यही लाउँछु होला गाइस, किनभने अब हरेक प्रोग्राममा जाने मेरोमा पैसा छैन क्या, लुगा किन्दै लाउने है दिदी। लु किनभने गरिब हुन्छ क्या, बाइकिङ फिल्ड जस्तो एक्सपेन्सिभ कुनै होइन। तपाईँहरूले अब के भन्छ, मैले चाहिँ एउटा हेलमेट किनेँ भने चाहिँ कम्तीको पनि, अब ड्रेसै किन्यो भने पनि 1500 1800 लु लगायो भने पाँचवटा लाउने ड्रेस चाहिँ अनि एउटै हेलमेटमा जान्छ गाइस। सोचिहाल्नु अब कति एक्सपेन्सिभ छ क्या राइडिङ उयो रिलेटेडको लुगाहरू, riding pant, oh my God, I can't imagine, म भन्नु सक्दिनँ। म गरिब चाहिँ बाइक कुदाएरै हुन्छु होला जस्तो लाग्नु थाल्यो। लु गाइस, रेडी भएर भेटौँ ल अब अहिले। गाइस, फाइनली म चाहिँ रेडी सेडी भएँ होइन। मैले चाहिँ यति मेरो सल नपाएर, अनि यो चाहिँ मैले पहिल्यै लगाइसकेको लुगा हो नि त। अनि अचानक गाउनु लाग्थ्यो प्रोग्रामहरूमा, अब गएपछि अलिकति राम्रो भएर जानै पर्छ होइन। तर भए पनि अब यो लुगा चाहिँ मैले पहिला एकचोटि लगाएको थिएँ, अनि अहिले चाहिँ रेडी भएर जाँदैछु। हेर्नुहोस्, यो चाहिँ हाम्रो लिम्बूको होइन, अनि सिलनसकमा त लाउनै पऱ्यो अब। अनि let's go guys, ढिलो भइसक्यो, 1 बज्यो भने 1:15 भइसक्यो है, जहिले ढिलो भइसक्यो। बाई बाई, त्यहीँबाट भेटौँ होला है, के कस्तो हुन्छ प्रोग्राममा भन्दै भन्दै लान्छु ल तपाईँलाई आज।
Mr. Raju Limbu, who is textbook officer, also SYSS Vice President. I would like to request the esteemed judge to please be seated.
Teng hanung samlap metumlo. Oh ho, sewara sukim. Aming Aditya Yakthung, Nandha Sukim, Nambu Pangphelam, contestant number 6, Kakirike Inga Langet Sukim, Alpine Sumik Himmo, Sanglim Chongyaka Nogen.
Contestant number 7, Gaurav Limbu. Contestant number 8,
mister Limbu season 2 का विनर अनि सिक्किम मिस लिम्बू सिजन 4 को विनरहरू।
हामीले पाइसकेको छ र।
सो गाइस, तपाईँहरूले मैले भ्लग एडिट गर्दा थाहा भइसक्यो होला, दुई दिनको भ्लग एकैचोटिमा हालेको छु। अनि सिक्किम मिस लिम्बूको चाहिँ मैले कम्ती कम्ती मात्रै गरेँ, किनभने कपिराइटहरू पुरा लाग्छ नि त त्यस्तोहरू हुँदाखेरि चाहिँ। अनि अब मलाई चाहिँ उहाँहरूले बोलाउनु भएको छ, त्यसको लागि thank you so much. अनि यो मोमेन्टम पनि दिनुभएको छ। अनि म चाहिँ रुम म्याच राखेर एडिटिङ गर्दैछु। अनि मैले कमाएँ के भन्नुहुन्छ भने चाहिँ अब यिनीहरू हो मैले कमाएको, यिनीहरू हो मैले कमाएको, होइन गाइस? त्यही हो, अब एज अ राइडिङ फिल्डमा भएर पनि उहाँले एप्रिसिएसन गर्नुभएको छ है, त्यो मेरो लागि ठुलो कुरा हो है। अनि तपाईँहरूले अब यो यस्तै जर्नीहरू मात्रै देख्नुहुन्छ। अब सिक्किम आएपछि मेरो भ्लगहरू यताउता यताउता हुन्छ है। अब चाँडै नै फेरि म अर्को राइड जान्छु कि भन्ने पनि मेरो सोचाइ। मेरो साथीहरू आउँदैछ जयगाउँहरूदेखि, होइन। सो अब हेरौँ कहाँ कस्तो के हुन्छ है। खासैमा चाहिँ मलाई अहिले राइड गर्नु चाहिँ मन छैन गाइस, तर हेरौँ अब कहीँ जानुपर्ने भयो भने त जानै पऱ्यो। अब आफ्नो जग्गा आउँदैछ भने त अब मेरो पनि बनता है कुछ तो, होइन। अब उहाँहरूले मलाई सम्झेर आउँदैछु घुमाइदेऊ ल भन्यो भने त्यही हो गाइस। अनि एकदम प्याक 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 भइरहेछ है। अनि यो एसआरएमहरू पनि अब हुन गइरहेको छ नि त नोभेम्बरमा, उहाँहरूको भिडियोको लागि पनि अब भोलि मलाई केही मिटअपहरू गर्नुपर्ने छ कि कस्तो, तपाईँहरूलाई भिडियोको थ्रु भन्दै भन्दै लान्छु। अनि कतिजना चाहिँ यो सिक्किम राइडर्स मिटअपको बारेमा पुरा कन्फ्युज रहेछ, त्यसको रिगार्डिङ चाहिँ म एक दुई दिनमा एउटा राम्रो भिडियो पनि बनाउन आँटेको छु, तपाईँले हेर्नुहोस् होला इन्स्टाग्राम, फेसबुक सर्ट भिडियोहरू। So hope you guys love it. अनि मेरो भ्लगलाई पनि यहीँ एन्ड गर्दैछु। अनि those who are new to my channel, please don't forget to like, share and subscribe to my channel for more videos, for more update. अहिले बाई।